नमस्कार, लोकान्तर.कमको प्रस्तुति लोकान्तर बिजनेस सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। यस कार्यक्रममा हामी देशको अर्थतन्त्रसँग जोडिएका विविध विषयमा छलफल तथा बहस गर्ने गर्छौँ। सम्बन्धित व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा बोलाएर हामी छलफल गर्ने गर्छौँ। आज हामी एउटा अर्को विषयमा छलफलका लागि उपस्थित भएका छौँ। भर्खरै देशको समग्र अर्थतन्त्र समेटिएको अर्थतन्त्रको अवस्था देखाइएको श्वेतपत्र सरकारले जारी गरेको छ। श्वेतपत्र कस्तो छ, श्वेतपत्रले देखाएका कुराहरूका विषयमा अलिकति कता कता विवाद पनि देखिरहेको छ। हामी तिनै विषयमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ अर्थविद डाक्टर डिल्लीराज खनाल। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिलेको अर्थतन्त्रको अवस्था तपाईँले कसरी हेरिरहनु भएको छ?
अर्थतन्त्र एक हिसाबले हेऱ्यो भने धेरै चाहिँ नि समस्याग्रस्त छ भन्ने मलाई लाग्छ। तर पहिले सुरुमै मैले भनौँ कि विगतदेखि झाँगिँदै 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 आएर यो अवस्थामा अर्थतन्त्र पुगेको छ। तपाईँले आर्थिक वृद्धि हेर्नुभयो भने अब त्यो अलिकति लामो हिसाबले हेऱ्यो भने 4% पनि छैन। अझ आर्थिक वृद्धि दरभन्दा पनि समस्या कहाँ छ भने त्यसको गुणमा। गुण भनेको कस्तो भन्नुहुन्छ भने जसले त्यो आर्थिक वृद्धि गराउँछ त्यसको चाहिँ नि हाम्रो साधन र स्रोतको उपयोगसँग पनि त्यसको अन्तर्सम्बन्ध छैन, रोजगारीसँग पनि अन्तर्सम्बन्ध छैन, हैन। कृषि ठहरा हुने, उद्योग एकपछि अर्को गरिकन धराशायी हुने र व्यापारिक वा वित्तीय गतिविधिहरू कारोबारहरूले अर्थतन्त्रलाई अलिकति थेग्ने, त्यो पनि खास सुविधाजनक क्षेत्रमा चाहिँ बढी गतिविधिहरू चाहिँ तपाईँको केन्द्रीकृत हुँदाखेरि त्यसको लाभ चाहिँ केही निश्चित वर्ग वा समूहले लिने, त्यस्तो एउटा स्थिति भएको हुनाले पनि तपाईँले चाहे त्यो मैले अहिले अलिकति तपाईँको समग्र आर्थिक वृद्धिको कुरा गरेँ, त्यसको चरित्रको बारेमा कुरा गरेँ, हैन, रोजगारी त हुँदै नहुने, हैन, अनि परनिर्भरता व्यापारमा चाहिँ नि यसरी बढ्ने भन्दा बित्तिकै जुन किसिमको अर्थतन्त्रको चरित्र र चाहिँ नि आर्थिक गतिविधिहरू छन्, जुन किसिमले चाहिँ तपाईँले चाहिँ सायद चाहे त्यो सरकारी क्षेत्रको भन्नुहोस्, चाहे सार्वजनिक संस्थानहरूको कुरा गर्नुहोस्, चाहे निजी क्षेत्रको लगानी परिपाटी र संरचना वा ब्याङ्किङ र वित्तीय क्षेत्रको हेर्नुभयो भनेदेखि जुन किसिमका हाम्रा सम्भावनाले प्रतिस्पर्धी श्रेष्ठताका हिसाबले अर्थतन्त्रको जुन किसिमको एउटा अनुकूल परिस्थिति छ त्यसको तुलनामा हाम्रो अर्थतन्त्रका विविध फाँटहरूमा विधाहरूमा चाहिँ समस्याहरू देखिन्छन्।
भर्खरै सरकारले श्वेतपत्र जारी गरेको छ।
हजुर,
श्वेतपत्र हेर्दाखेरि श्वेतपत्रले भनेअनुसार चाहिँ नेपालको अर्थतन्त्र अहिले जर्जर अवस्थामा छ भनिएको छ। देशको अर्थतन्त्र र हाम्रो ढुकुटी चाहिँ लगभग रित्तो अवस्थामा भनिएको छ अर्थतन्त्रमा। अब यसमा अलिकति कता कता अब यसरी भन्नुहुन्थेन सरकारले भन्ने खालको विवाद पनि देखिरहेको छ र अर्कोतर्फ चाहिँ अब विपरीत ध्रुवका व्यक्तिहरूले चाहिँ अब यस्तो अवस्था नै छैन, एकदम दिग्भ्रमित पारियो जनताहरूलाई भन्ने खालको छ। यसमा चाहिँ के छ तपाईँको टिप्पणी?
अब यसलाई अलिकति तपाईँको के हो तथ्य त्यसमा उभिएर चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। यो वा त्यो आग्रह पालेर हो भन्ने मलाई लाग्दैन। एउटा कुरा के हो भन्नुहुन्छ भने अलिकति त्यो विगतदेखि अघि मैले भने जस्तो विगतदेखि समस्याहरू झाँगिँदै आएका र अहिले आउँदाखेरि हैन थप एउटा जटिल मोडमा पुगेको भनेर भन्न सकिन्थ्यो, हैन। त्यसलाई चाहिँ अहिले के छ त अवस्था भन्नेतिर पनि गएको हुनाले पनि अलिकति कतै चाहिँ नि प्रतिपक्षलाई मात्रै यसले इङ्गित गरेको कि भन्ने एउटा सङ्केत जस्तो गरेर पनि अलिकति रियाक्टिभ भएको चाहिँ स्थिति छ। र अर्कोतिर फेरि झ्याट्ट हेऱ्यो भने जस्तो गत वर्षको चाहिँ आर्थिक वृद्धि दर 6.9% भन्ने आएको छ, यद्यपि मैले त्यो कुरा मान्दिनँ, त्योभन्दा अब रिभाइज गर्दाखेरि तल होला। अहिले नै अस्ति अर्थ मन्त्रालयले निकालेको आर्थिक वृद्धि दर रिभाइज गरेको, जस्तो यो वर्षको बजेटले गरेको आर्थिक वृद्धि दरको चाहिँ हिसाब गर्नु भने 7.2%, तर अस्ति मात्रै अर्थ मन्त्रालयले जुन किसिमको मध्यावधि मूल्याङ्कन गर्यो त्यसमा चाहिँ 6%को आर्थिक वृद्धि दर हुन्छ भनेर चाहिँ उसले भनेको छ। तर मैले आफूले चाहिँ नि तपाईँले के भने मैले युएन सिस्टमलाई मैले त्यो प्रक्षेपण गरेर चाहिँ नि पठाउने गर्छु। मैले 4.5%को आर्थिक वृद्धि दर मैले प्रक्षेपण गरेको थिएँ। मैले गरेको करिब एक महिनामा विश्व ब्याङ्कले, त्यसपछि आइएमएफले पनि लगभग त्यही अनुरूपको गरेका थिए। त्यसैले अब यो 6%को आर्थिक वृद्धि एकातिर हुन्छ भन्ने, अर्कोतिर अर्थतन्त्र पुरै चाहिँ लतालिङ्ग भयो भन्ने भन्दा यता कता कता तालमेल भएन भन्ने ढङ्गले पनि चाहिँ कुराहरू आइरहेका छन्। जस्तो राजस्वकै बारेमा पनि होइन, तपाईँको यति गुणा चाहिँ नि तपाईँको व्यापार बढ्यो वा व्यापार घाटा बढ्यो भन्ने, तर सँगै राजस्व पनि त त्योभन्दा अझ बढी गुणाले बढेको छ भन्ने ढङ्गले पनि चाहिँ टिका टिप्पणीहरू चाहिँ नि आइरहेको चाहिँ स्थिति छ। तर के हो भन्नुहुन्छ भने तपाईँले अब त्यसलाई कसरी व्याख्या गर्ने भन्ने कुरा हुन्छ र एकदमै स्वतन्त्र रूपमा भन्नुभयो तपाईँले विकास, अझ हामी त समृद्धिको कुरा गरिरहेको छौँ, त्यसलाई कसरी लिने भन्दा बित्तिकै केही सुविधायुक्त क्षेत्रहरूमा दिनको चाहिँ नि 1500 मान्छेहरू, मलाई लाग्छ समकालीन हाम्रा जस्ता देशहरूमा कहीँ पनि त्यहाँका सम्पूर्ण युवाहरू विदेशमा बाध्य भएर जानुपर्ने सायद कमै चाहिँ स्थिति होला। र सँगै अहिले हेर्नुभयो भने व्यापार घाटा 35 देखि 40% राष्ट्रिय उत्पादनको त्यति हुन गइरहेछ। रेमिटेन्स नआउने अवस्था हो भनेदेखि यहाँको अर्थतन्त्र के होला, हैन, के होला? अघि मैले अर्थतन्त्रको चरित्रको र त्यसको वृद्धिको गुणको चाहिँ नि पक्षको कुरा गरेँ। अहिले पनि तपाईँको वित्तीय क्षेत्रमा चाहिँ तपाईँको पहुँचको हिसाबले करिब 40% भन्ने छ। अझ कृषि जो कि 66% मान्छेहरू कृषिमा लागेका छन्, त्यो हेर्नुभयो भने तपाईँले 5%मा पनि कृषिमा चाहिँ ब्याङ्किङ वा वित्तीय सेवाको चाहिँ नि पहुँच नभएको चाहिँ नि स्थिति छ। र भर्खरै मैले चाहिँ नि यो आय असमानता र सम्पत्ति असमानताको एउटा इन्डिपेन्डेन्ट चाहिँ एउटा विश्लेषण गरेको छु। त्यो विश्लेषण गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै हेर्दाखेरि पनि त्यो ज्यादै बढेर गएको चाहिँ स्थिति छ। त्यसो भएर पनि विकास भन्दा बित्तिकै अझ हामी त अहिले त समावेशी विकासको कुरा गर्छौँ, समृद्धिभन्दा बित्तिकै समतामूलक समृद्धिको कुरा गर्छौँ, होइन? अनि आर्थिक वृद्धिभन्दा बित्तिकै उच्च तर धेरै जनसङ्ख्यालाई त्यसले लाभ दिने खालको, र अझ त्यो पनि दिगो, अहिले 4% हुने, होइन, एकछिनको लागि भने अर्को वर्ष 6% हुने, अर्कोमा गएर चाहिँ झरेर 3.5% वा 3% वृद्धि हुने भन्दा बित्तिकै त्यसले अर्थतन्त्रलाई चाहिँ सङ्कट निम्त्याउँछ। त्यसो भएर पनि म के भन्छु भन्नुहुन्छ भने अर्थतन्त्रका समस्याहरूको बारेमा आम रूपमा ठिकै ढङ्गले चाहिँ त्यसमा व्याख्या गरिएको छ, विश्लेषण गरिएको छ। जबसम्म तथ्यपरक ढङ्गले तपाईँले अर्थतन्त्रको बारेमा विश्लेषण गर्नुहुन्न अनि त्यो समाधानको उपाय पनि तपाईँले त्यो ढङ्गले खोज्नुहुन्न, होइन? अब सरकारलाई एउटा बाध्यकारी अवस्था के हो भन्नुहुन्छ भने जुन जसरी समस्या उजागर गरियो अथवा बाहिर सार्वजनिक गरियो, हामी त्यसको इम्प्लिसिट चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी त्यसलाई सम्बोधन गरेर जान्छौँ भन्ने प्रतिबद्धतासहित त्यो श्वेतपत्र आछ होला भन्ने कुरा पनि हामीले चाहिँ सँगै बुझ्नुपर्ने हुन्छ। त्यसो भएर पनि सरकारलाई पनि यसले थप चुनौती चाहिँ थपेको छ। एट the same time एउटा कुरा के हो भन्नुहुन्छ भने अघि मैले सुरुमै भने जस्तो यो ठ्याक्कै चाहिँ नि अघिल्लो सरकारकै कारणले भन्नेभन्दा अघिल्लो सरकारका कारणले आर्थिक ज्यादै ठुलो अराजकता, गैर जिम्मेवारी पनको चाहिँ एउटा पराकाष्ठा चाहिँ अघिल्लो सरकारमा देखियो। त्यो पनि चुनाव भएर जनताले एक प्रकारको म्यान्डेट दिएपछि त्यो म्यान्डेटलाई पुरै उपेक्षा गरेर जुन किसिमका निर्णयहरू भए त्यो चाहिँ भयो।
त्यही तपाईँले भने जस्तै श्वेतपत्रले पनि अघिल्लो सरकारको एकदम त्यो राम्रोसँग कामै गर्न नसकेका हुनाले जुन प्रभावकारिता देखाउँदै देखाएन, उसले जनताले दिएको म्यान्डेट नै नमानेर चाहिँ अर्थतन्त्रलाई माथि खेलवाड गर्ने तरिकाले जुन काम गर्यो भनेर एउटा खालको स्पष्ट भनिएको छ।
तर हजुर
त्यो के साँचो हो? अघिल्लो सरकारको मात्रै गल्ती भएर आजसम्म अहिले अर्थतन्त्रको अवस्था यति कमजोर अवस्थामा पुग्यो हो?
होइन, मैले त्यसमा दुईटै पाटाको बारेमा तपाईँसँग मैले भन्दै थिएँ। पहिलो कुरा त के हो भने अर्थतन्त्र गत वर्षकै कारणले यो तपाईँको यो सङ्कटको अवस्थामा चाहिँ आएको होइन, विगतदेखि नै मैले त भन्दै आएको छु। मेरा किताबहरू हेर्नुहोस्, मेरा लेखहरू हेर्नुहोस्, मैले त जुन किसिमका संस्थागत संरचनागत जुन किसिमका समस्याहरू छन्, नीतिगत जुन किसिमका समस्याहरू छन्, अझ तपाईँको व्यवस्थापन र कार्यान्वयनका जुन किसिमका समस्याहरू छन्, त्यो समस्यालाई अहिलेको आर्थिक परिपाटीले, अहिलेको आर्थिक नीतिले सम्बोधनै गर्दैन। त्यो कुराको प्रतिबिम्ब त हामीले संविधानमा पनि देख्छौँ नि। संविधानले त तपाईँको रूपान्तरण, आर्थिक सामाजिक रूपान्तरणमा आधारित सामाजिक न्याय, सहभागिता, समतामूलक समृद्धि, त्यो पनि समाजवाद उन्मुख भनेर भनेको छ। त्यो भने के त अघि हामीले चर्चा गरेको जुन अर्थतन्त्रको चरित्र छ, त्यो चरित्र र संविधानले जुन निर्दिष्ट गरेको बाटो छ त्यो बिचमा त ठुलो अन्तर्विरोध छ। अर्थात् मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने केही विगतदेखि नै समस्याहरू आइरहेका थिए। त्यसो भएको हुनाले अघिल्लो मानव अघिल्लो कतिपय सम्रागत समस्या भने त then and then हुने होइन नि, यो त विगतदेखि नै एउटा प्रणालीगत रूपमा, परिपाटीगत रूपमा चाहिँ झाँगिदिए आएको हो। तर मैले यहाँ अघि जोड दिन खोजेको पक्ष के थियो भन्नुहुन्छ भने तपाईँको निर्वाचन भइसकेपछि, जनताले अभिमत दिइसकेपछि, एउटा केयरटेकर गभर्मेन्ट भइसकेपछि जुन ढङ्गका निर्णयहरू गरियो, होइन, जुन ढङ्गका निर्णयहरू गरियो त्यो बिल्कुलै लोकतान्त्रिक विधि र प्रक्रिया सम्मत चाहिँ भएन। त्यो सबै चाहिँ जो अब बन्ने जुन जनताले म्यान्डेट दिएको जुन नयाँ सरकार बन्थ्यो त्यसलाई अहिलेको सरकारलाई चाहिँ त्यस्तो किसिमको जे निर्णय गर्ने हो गर्ने चाहिँ जिम्मा दिनुपर्छ। त्यसो भएर पनि त्यो ज्यादै गैर जिम्मेवारीको पराकाष्ठा भयो। त्यसले तपाईँको आर्थिक व्यथिति एउटा निकम्मा हुन्छ नि, परिपाटीमा एउटा निकम्मापनलाई चाहिँ त्यसले थप रूपमा चाहिँ नि उजागर गर्यो। र अझ स्थिति त अहिले आएर उजागर भएको छ। मलाई लाग्छ त्यो पनि यो वर्षको मात्रै होइन, विगतमा पनि त्यस्तो थियो। कहीँ भएन भने तपाईँको डेलिबरेटली के गर्ने त भन्दाखेरि सामान्यतया साधारण र फजुल खर्च अथवा त्यो चालु खर्च भन्छ नि, त्यो डेलिबरेटली त्यसको आकार चाहिँ नि कम भएको देखाउने, अनि पुँजीगत खर्चको आकार चाहिँ नि त्यो प्रचारबाजीको लागि चाहिँ नि बढी भएको बजेटमा प्रस्ताव गर्ने। त्यो प्रस्ताव गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ जस्तो के छ भने, जस्तो तपाईँको विदेशी ऋण भन्यो भने त्यो प्रोजेक्टसँग टाइड हुन्छ, प्रोग्रामसँग टाइड हुन्छ। त्यसो भएको हुनाले तपाईँले त्यहाँ कतै ढाँट्न सक्नुहुन्न। त्यो अनुदान भने त के हुन्छ, फलाना मुलुकले वा चाहिँ नि दात्री संस्थाले चाहिँ अनुदान दिने त्यो आउँछ भनेर त्यो आर्बिट्रेरीली होइन, त्यो प्रतिबद्धता प्राप्त नभएको, प्रोग्रामसँग टाइड नभएकोमा पनि विदेशी सहायता अथवा अनुदान आउँछ भनेर देखाएर पुँजीगत खर्चको आकार प्रक्षेपणमा वा तपाईँको प्रस्ताव गर्दाखेरि बढी देखाउने। तर अन्त्यमा हुने के त भन्दाखेरि चालु खर्च चाहिँ नि तपाईँले बजेटमा भन्दा अझ बढी खर्च हुने, अनि पुँजीगत खर्च चाहिँ तपाईँको नहुने। र त्यो एउटा कारण के भन्दाखेरि तपाईँले आर्बिट्रेरीली त्यसै चाहिँ नि त्यो प्रतिबद्धता नभएको पनि देखाउने। अहिले त 2 खरबको कुरा आयो होइन, 2 खरबको कुरा आयो भन्दा बित्तिकै त्यसले के देखाउँछ त भन्दाखेरि हाम्रो सिङ्गो बजेटरी प्रणालीमा कुनै एउटा बजेटरी न्यूनतम अनुशासन होइन, वित्तीय अनुशासन होइन, तपाईँले पार्लियामेन्टमा लिएर जाने, पार्लियामेन्टबाट अनुमोदन गर्ने, अनि त्यसलाई कार्यान्वयन लैजाने, यो सिङ्गो परिपाटी के रहेछ त भनेर तपाईँले प्रश्न गर्ने हुनु भने यो त पराकाष्ठा हो नि त, होइन हो नि। हो त्यसो भएको हुनाले पनि अझ चाहिँ त्यो बजेट परिपाटीदेखि लिएर जुन व्यथितिपूर्ण ढङ्गले चाहिँ खर्च गर्ने गरिकन जुन किसिमका निर्णय भए त्यसले सिङ्गो बजेटरी परिपाटीलाई झन् क्षत विक्षत पार्यो र समस्यालाई चाहिँ अझ एग्राभेट गर्यो भनौँ न, अझ एग्राभेट गर्यो भनौँ न, थप्यो।
अब यही प्रसङ्गमा जस्तो अब अहिले वामपन्थीहरूको घोषणापत्र नै अब यो सरकारको सामान्यतया कार्यदिशा होला, कार्यदिशा हो भनेर श्वेतपत्रले पनि भनेको छ।
हजुर,
अब यो अवस्थामा उहाँहरूको घोषणापत्र हेर्ने हो भने चाहिँ वितरणमुखी जस्तो देखिन्छ, भनेको सामाजिक सुरक्षाहरू चाहिँ बढीभन्दा बढी चाहिँ बढाउने, समाजलाई सुरक्षा दिने खालका भत्ताका कार्यक्रमहरू बढी हुने भन्ने छ। अब अहिले आर्थिक अवस्था चाहिँ यस्तो भएको अवस्था चाहिँ वितरणमुखी जुन घोषणापत्र छ त्यो र यो चाहिँ कसरी मिल्ला, अब कसरी मिलाउनु पर्छ अबको सरकारले चाहिँ?
अब यो मलाई त मैले यो पनि विषय भन्दै आएको छु, जहिले पनि के कुरा के हो भन्नुहुन्छ भने तपाईँले पश्चिमा देशहरूको अथवा 2008 को चाहिँ वित्तीय सङ्कट, कतिपय हाम्रा जस्ता मुलुकहरूमा देखिएका चाहिँ सङ्कटहरूलाई हेर्नुभयो भने जबसम्म उत्पादन, अझ उत्पादनसँग जोडेर उत्पादकत्व, अनि त्यसपछि पूर्वाधार होइन, सामाजिक विकास र एकछिनको लागि भन्नुहोस् चाहिँ सामाजिक सुरक्षा, जो वितरणसँग पनि कुनै रूपमा, तर अब त्यसलाई अर्को ढङ्गले चाहिँ व्याख्या गर्न सकिन्छ, म त्यसमा आउँछु। त्यसलाई तपाईँले सन्तुलन कायम गर्न सक्नु भएन भने, जस्तो 2008 को सङ्कट कसरी उत्पन्न भएको थियो भने मान्छेले विभिन्न टिकामणी गर्छन्, त्यसलाई एक सेन्टेन्समा भन्दा के हो भन्नुहुन्छ भने रियल सेक्टरमा उत्पादनका क्षेत्रमा चाहिँ नि उत्पादकत्व घट्ने, उत्पादन घट्ने, तर यता चाहिँ नि सेवा क्षेत्रमा वा वित्तीय क्षेत्रमा चाहिँ कृत्रिम रूपमा तपाईँले सेयरको भाउ चाहिँ नि बढाउँदै लिएर जाने भन्दा बित्तिकै चाहिँ कृत्रिम रूपमा तपाईँको त्यो सम्पत्ति चाहिँ नि फैलिँदै व्याप्त हुँदै जाने भयो। यता जुन तपाईँले किन्ने वस्तु र सेवाहरू त्यो ह्रास हुँदै गयो, त्यो डिसब्यालेन्स भन्छ नि, त्यो डिसब्यालेन्सले गर्दा जस्तो गुब्बारा जस्तो हो कि त्यो सेयरको स्टक बढ्दै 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 गयो, एउटा पोइन्टमा गएपछि यता रियल सेक्टरमा जनताको क्रय शक्तिमा चाहिँ नि ह्रास आइसकेपछि अब त्यो असन्तुलनले गर्दा त्यो ब्रस्ट भयो, फुट्यो भने जस्तो के हो भन्नुहुन्छ भने जबसम्म तपाईँले उत्पादनको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, पूर्वाधार भन्दा बित्तिकै तपाईँले भौतिक पूर्वाधार पनि भयो, अनि त्यसपछि सामाजिक विकाससँग अथवा मानवीय संसाधनको विकाससँग त्यो र अनि सँगै के हो भन्नुहुन्छ भने हाम्रो जस्तो देशमा जहाँ जनताको ठुलो हिस्सा विकास प्रक्रियाको मा सहभागी पनि हुँदैन, अवसर र प्रतिफलमा पनि ऊ लाभ हुन पाउँदैन, लाभ लिन पाउँदैन। र अझ मैले भने हामीले हेरौँ न, जस्तो बजेटको चाहिँ नि करिब 65-70% एउटा खास हिजोको चाहिँ नि रिजनमा चाहिँ नि खर्च हुन्थ्यो, अहिले म त्यतापट्टि गइनँ होइन। तपाईँले ब्याङ्किङ सेक्टरको 65, 55, 60% चाहिँ नि काठमाडौँमा चाहिँ नि तपाईँको ब्याङ्किङ सेक्टरले लगानी गर्छन् र त्यसको 55-60% फाइदा केही सीमित घरानाहरूले चाहिँ लिइरहेका हुन्छ। मतलब बित्तिकै एउटा चरम जुन किसिमको डिसब्यालेन्स छ त्यसले हुने र नहुनेको बिचको जुन खाडल हो त्यसलाई जसरी बढाइरहेको छ, त्यसका कारणले गर्दाखेरि पनि जनसङ्ख्याको अब वृद्धहरू, असहायहरू त त्यो छँदैछ होइन, कि जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ नि जोखिममा बाँच्न बाध्य छ।
त्यसो भएको हुनाले उसलाई राज्यले सुरक्षा दिने कि नदिने, अब त्यसलाई तपाईँले कसरी त्यो वितरण भन्ने कि कसरी सामाजिक सुरक्षाको कार्यक्रमलाई कसरी, मैले अझ एउटा तपाईँसँग थप्छु र त्यो के हो भने मैले जहिले पनि साइड गर्ने लेटिन अमेरिका। लेटिन अमेरिका नै यस्तो देश हो जहाँ तपाईँको यो विश्वमा उदार नीति लागू गर्दाखेरि पनि गरिबी र आय असमानता तुलनात्मक रूपमा कम भएको। त्यो के कारणले भन्दा सामाजिक सुरक्षाको कार्यक्रमलाई बडो जुडिसियस भन्छ नि, बुद्धिमत्तापूर्ण ढङ्गले त्यसलाई उत्पादनसँग पनि जोडियो हैन, शिक्षाको विकाससँग पनि जोडियो, स्वास्थ्यको विकाससँग पनि जोडियो र आम रूपमा अर्थतन्त्रको अथवा आम जनताको क्रय शक्ति बढाउने, जसका कारणले गर्दाखेरि निजी क्षेत्रले पनि चाहिँ नि त्यो माग, बजारको मागलाई पुरा गर्नको निम्ति बढी लगानी गर्न सक्ने त्यो प्रक्रियाबाट गएको हुनाले पनि तुलनात्मक रूपमा एकदम राम्रो गरे मैले भन्दिनँ, तुलनात्मक रूपमा अहिले फेरि अर्को ढङ्गले समस्या आइरहेछ त्यहाँ, तुलनात्मक रूपमा सामाजिक सुरक्षाको कार्यक्रमलाई उनीहरूले तपाईँको चाहिँ सामाजिक न्यायसँगै उच्च आर्थिक वृद्धिसँग पनि उनले जोडेर अगाडि बढाएका थिए। त्यसो भएको हुनाले पनि मैले यहाँ खालि एक सूत्रीय ढङ्गले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँले वितरणको अथवा वितरणै भन्नुहोस् एकछिनको लागि सामाजिक सुरक्षाको कार्यक्रमलाई पनि तपाईँले नयाँ ढङ्गले पुनर्संरचित गरेर हैन त्यो सन्तुलन मिलाउने गरिकन जानुभयो भने त्यसले चाहिँ तपाईँको त्यो दिगोपन वा चाहिँ त्यसले आर्थिक स्थायित्वदेखि लिएर अरू कुरामा समस्या पार्छ भन्ने जुन चाहिँ भनिन्छ त्यसलाई सँगै सम्बोधन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
मैले भन्न खोजेको चाहिँ के थिएँ भने अब त्यो आम कारणहरूले चाहिँ सामाजिक सुरक्षा दिनु राज्यको दायित्व हो र त्यो ठिक होला त्यो एङ्गलले, तर अहिले राज्यको हाम्रो आर्थिक अवस्था हेर्दाखेरि श्वेतपत्रले नै भनेअनुसार हाम्रो तत्काल आएको श्वेतपत्रले एकदम जर्जर अवस्था देखाएकोमा चाहिँ त्यसलाई व्यवस्थापन चाहिँ कसरी गर्न सक्ला आगामी सरकारले भन्ने चाहिँ मेरो प्रश्न थियो।
बडो यो अहम अहिलेको अहम प्रश्न हो र जुन ढङ्गले तपाईँले सुरुमै भन्नुभएको थियो वास्तवमा ढुकुटी रित्तिएको भन्ने त्यो त्यसलाई अलिक मिसइन्टरप्रेट भयो भन्ने मलाई लाग्छ। त्यो कुन सन्दर्भमा हो भने तपाईँको चालु खर्च चाहिँ तपाईँको राजस्वले धान्न नसक्ने भयो भन्ने सन्दर्भमा हो र त्यो अहिले मात्रै होइन, पहिले पनि त्यस्तो केही केही समस्याहरू देखिएको छ र सामान्यतः हाम्रा जस्ता देशहरूमा चाहिँ तपाईँको चालु खर्च चाहिँ राजस्वले धान्न नसक्ने त अझ हाम्रो विगतमा पनि त्यस्तो भएको थियो, अझ यो बिचमा अलिकति राजस्व बढेको स्थिति पनि हो भन्दा बित्तिकै त्यो टर्ममा चाहिँ नि लिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ तपाईँले जुन चाहिँ यो अहिले के भन्दै हुनुहुन्थ्यो तपाईँले?
अब चाहिँ यो यस्तो चुनौतीलाई चाहिँ व्यवस्थापन कसरी
ए एकदम अहिलेको मलाई लाग्छ यो अहम प्रश्न हो। अघि मैले जसरी सन्तुलनको कुरा गरेँ त्यो सन्तुलनको सन्दर्भमा पनि यो अहम प्रश्न हो। फेरि अघि मैले जुन असन्तुलनको कुरा गरेँ नि, असन्तुलन भयो भने उत्पादन वा एकछिनको लागि वितरण हैन को असन्तुलन भयो भने त अर्थतन्त्र क्रास गर्छ। यसै पनि सङ्कटमा रहेको अर्थतन्त्र चाहिँ त्यो क्रास गर्छ हैन, तपाईँले राजस्वको सम्भावना पनि सिद्धिन्छ अनि दिगो आर्थिक वृद्धिको सम्भावना पनि चाहिँ सिद्धिन्छ। त्यसो भएको हुनाले पनि मूल प्रश्न के हो भन्नुहुन्छ भने हामीसँग त्यसलाई कसरी भन्ने हो। अब त्यो ट्रान्सफर नीति भन्छ कि त्यो ट्रान्सफर भन्दा बित्तिकै त्यो पुँजीगत पनि हुन्छ, त्यो ट्रान्सफर भन्दा बित्तिकै चाहिँ चालु प्रकृतिको पनि हुन्छ, त्यो ट्रान्सफर भन्दा बित्तिकै तपाईँले चाहिँ यो सामाजिक सुरक्षाको कार्यक्रम पनि हुन्छ। के भने हैन ट्रान्सफर नीति यस्ता तपाईँको रकमान्तर अथवा रकम पठाउने कुरा, अनुदान वा अरू प्रकारकाहरू उत्पादन पूर्वाधारको विकास हैन जसले तपाईँको निजी क्षेत्रको लगानीलाई पनि चाहिँ प्रवर्धन गर्नको पनि मद्दत गर्छ, त्यो एउटा कम्प्लिमेन्टरी भन्छ नि, तपाईँको परिपूरक हुन्छ हैन। त्यो निजी क्षेत्रको लगानीलाई पनि परिपूरक बनाएर निजी क्षेत्रलाई पनि थप लगानीको निम्ति आकर्षित गर्ने हैन भन्दा बित्तिकै एउटा बडो सूक्ष्म ढङ्गले हैन समग्रतामा के गर्नु पर्यो भने खर्चको अथवा बजेट प्रणालीलाई पुरा पुनर्संरचना गर्नु पर्यो हैन। खर्चको जुन अहिले विधि र प्रक्रिया छ, जुन ढङ्गले खर्च गरिन्छ हैन, त्यसमा रिभ्यू गर्नु पर्यो र त्यसभित्र एउटा तपाईँले उजागर गर्नुभएको पाटो बिल्कुल चाहिँ सही छ। त्यो के हो भने ट्रान्सफरको, अनुदानको हैन, त्यस अन्तर्गत एउटा चाहिँ तपाईँको यो सामाजिक सुरक्षाको कुरा कार्यक्रम पनि होला, त्यसलाई समेत राखेर सिङ्गो त्यसमा दायित्व कति थपिने हैन, अनि त्यो स्रोत कहाँबाट आउने, त्यो सबै पक्षलाई विचार गरेर मात्रै हामी अगाडि बढ्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने चाहिँ देखिन्छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइपुगेका छौँ। अब आगामी आर्थिक वर्षको बजेट निर्माणको प्रक्रियामा पनि सरकार लागिरहेको छ,
हो, त्यो बाहिर आइरहेको छ त्यो कुराहरू। हजुर,
अब लागिरहेको छ। आगामी आर्थिक वर्षको बजेट चाहिँ अर्थ मन्त्रालयले एउटा सामान्य प्रक्षेपण गर्दाखेरि चाहिँ 16 खर्बभन्दा माथि जान्छ भनेको थियो, तर अर्थविदहरूले कता कता 20 खर्ब जति पुग्छ भन्ने खालको कुरा पनि सुनिरहेको छ। अब कस्तो खालको बजेट आउनुपर्छ, कस्तो बजेट आउनुपर्छ अब चाहिँ?
अब अझ पछिल्लो के आइरहेछ भन्नुहुन्छ भने यो वर्षको जुन बजेट प्रस्ताव थियो नि त्यसमा 2 खरबलाई चाहिँ स्ल्यास गरेको छ होइन, अघिकै कारणले पनि होइन, 10 70 कि 80 कति गरेको छ भने अहिले यो वर्षको जुन 12 80 करिबको चाहिँ नि जुन चाहिँ नि सिलिङ हो नि अथवा आकार हो नि, अर्को वर्षलाई लगभग त्यही गर्नुपर्छ भनेर गृह कार्य भइरहेछ भनेर पनि त्यो ढङ्गले चाहिँ आइरहेछ।
त्यो पनि जोड्दाखेरि त 22-23 खर्ब हो।
तर यसमा के हो भन्नुहुन्छ भने हामी उच्च आर्थिक वृद्धि समृद्धि होइन को चाहिँ नि यात्रामा अगाडि बढ्नेतिर हामी प्रतिबद्ध छौँ होइन। सिङ्गो मुलुक तपाईँले हिजो अहिले वामपन्थीहरूले चाहिँ अत्यधिक मत ल्याएर सरकार बनाइरहेका छन्, तर हिजो कुनै पनि राजनैतिक पार्टीको प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको, अहिलेको प्रमुख पक्ष नेपाली काङ्ग्रेसको हेर्नु भने सबैको एकसूत्रीय ढङ्गले चाहिँ हामी समृद्धिमा अगाडि जान्छौँ भन्ने छ। हरेकको मुखबाट तपाईँ समृद्धि सुन्नुहुन्छ। समृद्धि भन्दा बित्तिकै यी जुन त मैले त व्यथितिर निकम्मा परिपाटी भन्ने गरेको छु होइन, यो व्यथितिर निकम्मा परिपाटीलाई तपाईँले सच्याउनु पर्यो, त्यो पूर्व शर्त हो। सँगै अर्को पूर्व शर्त के हो समृद्धिको लागि भने तपाईँले म्यासिभ रूपमा लगानीलाई चाहिँ विस्तार गर्नु पर्यो। एउटा अति आवश्यक ठाउँमा सरकारी क्षेत्रले सरकारले लगानीलाई विस्तार गर्नु पर्यो भने अर्कोतिर तपाईँले म्यासिभ रूपमा निजी क्षेत्रको, त्यो निजी क्षेत्र वा सार्वजनिक भन्नुहोस् अथवा PPP भन्छ होइन, त्यसपछि विदेशी लगानीलाई पनि तपाईँले प्रशस्त मात्रामा व्यापक रूपमा तपाईँले विदेशी लगानीलाई भित्राउनु पर्यो भने अर्कोतिर ग्रासरुटमा चाहिँ नि हामी यो समुदायको अथवा सहकारीको चाहिँ नि भूमिकालाई नयाँ ढङ्ग त्यहाँ पनि पुनर्संरचित गर्नु पर्यो। त्यसरी जानुपर्ने खाँचो र आवश्यकता छ। त्यसो भएको हुनाले पनि अलिकति महत्त्वाकांक्षी हिसाबले नै चाहिँ बजेट आउनुपर्छ। तर त्यो महत्त्वाकांक्षी भन्दा बित्तिकै के हो भने जुन न्यूनतम आर्थिक स्थायित्वलाई खलबलाउने, वित्तीय सन्तुलनलाई खलबलाउने होइन कि वित्तीय सन्तुलन न्यूनतम रूपमा कायम गर्दै बढी स्रोतहरू कसरी जुटाउने होइन। यहाँ त तपाईँको भ्याट पनि ठिक ढङ्गले उठ्दैन होइन, तपाईँको आयकरमा पनि प्रशस्त मात्रामा चाहिँ तपाईँको आयकरको आधारलाई चाहिँ तपाईँ फराकिलो गराउन सकिने चाहिँ सम्भावनाहरू छन्। त्यो व्हाइट पेपरमा पनि राखेको छ, धेरै छुटहरू दियो, त्यसले ठिक ढङ्गले त्यसको उपयोग भएको छैन भन्ने भनेको छ। र अझ खतरा के हो भनेदेखि जुन ढङ्गले कालो धन प्यारलल इकोनोमी मौलाइरहेको छ, नेपाल चाहिँ तपाईँको त्यो समानान्तर अर्थतन्त्र मौलाउने देशमध्ये एउटा चाहिँ अग्रभागमा पर्छ, हाम्रा जस्ता देशमा पर्छ। त्यो भनेको के हो भने तपाईँको कालो अर्थतन्त्र भनेको त त्यसको अन्तर सम्बन्ध त पहिलो इन्स्ट्यान्टली भने त कर छल्ने भने हो कि होइन, कर छल्ने हो भन्दाखेरि हो।
डाक्टर साहब, हाम्रो कार्यक्रम लगभग अन्त्यमा आइपुग्यो हुनाले
त्यसैले सँगै मैले के भनेको भने यो कालो अर्थतन्त्रलाई पनि तपाईँले नियन्त्रण गर्ने र त्यसलाई औपचारिकरणमा ल्याउने, त्यसो भइसकेपछि पनि साधन स्रोतका सम्भावनाहरू पनि बढ्छन्। त अलिकति महत्त्वाकांक्षी ढङ्गले, म साइज अहिले भन्दिनँ, महत्त्वाकांक्षी ढङ्गले नै बजेट ल्याउनुपर्छ सुधार सहितको। मैले भनिहालेँ सुधार सहितको। तपाईँको बालुवामा पानी खनाउने गरेर होइन, खास मान्छेलाई अमुक मान्छेलाई अमुक उसलाई चाहिँ लाभ पुर्याउने जुन किसिमको परम्परा हुर्काइरहेका छौँ त्यसबाट ब्रेक थ्रु गरेर एकदम प्रभावकारी परिणाममुखी होइन रिजल्ट ओरिएन्टेड बजेट ल्याउने गरिकन केही महत्त्वाकांक्षी बजेट ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धेरै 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 धन्यवाद, हाम्रो स्टुडियोमा आएर छलफल गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यहाँ बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अर्थविश्लेषक डिल्लीराज खनाल। उहाँसँग हामीले अहिलेको अर्थतन्त्रको अवस्था सहित हामीले छलफल गऱ्यौँ, श्वेतपत्रको विषयमा पनि हामीले केही छलफल गऱ्यौँ उहाँसँग। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।